नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गराउन चाहन्छु। केवल तपाईँ मेष राशिदेखि मीन राशिसम्म तपाईँ के वैशाख महिनामा जन्मिनु भएको छ? वैशाख महिनामा तपाईँको यदि जन्म भएको छ भने कस्तो खालका योगहरू रहने गर्दछन्? सूर्य ग्रह वैशाख महिनामा परम उच्च हुने गर्दछ। जुन सूर्य ग्रह आत्माको कारक ग्रह, जोस जाँगरको कारक ग्रह, फुर्तीको कारक ग्रह, यो कारक ग्रहले यो उच्च रहनु भनेको तपाईँको जीवनमा चाहिँ ठुलो प्रकारको एउटा परिवर्तनको योगहरू रहने गर्दछ। सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह यहाँले हेर्नुहुन्छ नि, यो ग्रहहरू मण्डल अथवा यो भूगोल छ नि, यो भूगोलहरूलाई नै चलायमान राख्न सक्ने यहाँको कारक ग्रह हो सूर्य ग्रह हो। सूर्य ग्रह उच्च रहनु भनेको ठुलो प्रकारको अर्थपूर्ण तरिकाले हेरिन्छ जीवनमा। यसले ठुलो प्रकारको जीवनहरूमा पनि एउटा परिवर्तनको योगहरू पार्ने होला छ। तपाईँको पनि जन्म वैशाख महिनामा भएको छ हो, भएको छ भने यहाँको आत्माको कारक ग्रह, चराचर यो जगतलाई नै चलायमान राख्न सक्ने यहाँको कारक ग्रह हो सूर्य ग्रह। र जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रह परम उच्च राशिमा रहँदाखेरि तपाईँको जीवनमा चाहिँ भने के कस्ता खालका प्रभावहरू पर्नेवाला छन् त? आज म यहाँको लागि सिलसिलाबद्ध तरिकाले तपाईँलाई जागिरका कुराहरू कस्तो खालका जागिरमा तपाईँ जानुहुनेछ, तपाईँको आत्मबलहरू सोच विचारहरू कस्तो रहनेवाला छन् होइन, काम कार्य कस्तो रहन सक्छ, धन सम्पत्ति कति कमाउन सक्नुहुन्छ, प्रेम जीवन तपाईँलाई कस्तो रहन्छ, दाम्पत्य जीवन वैवाहिक जीवन कस्तो खालका योगहरू रहनेवाला छन्, कार्यक्षेत्र कसरी रहन सक्छन्, यी कुराहरू हुन्छन्, पेसा व्यवसाय के कार्यहरू गर्न उपयुक्त रहन सक्छ, यी सबै कुराको जानकारी म यहाँको लागि आजको भिडियोमा तपाईँलाई मैले बताउन चाहन्छु। त्यसैले आजको भिडियो तपाईँको लागि रोचक हुनेवाला छ, खास हुनेवाला छ। भिडियो तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँलाई अगाडि बढ्न चाहन्छु। त्योभन्दा अगाडि क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, प्लिज भिडियोमा लाइकको टार्गेट छ, प्लिज भिडियो डाउन भइसकेको छ, तपाईँको एक लाइक र एक कमेन्टले मेरो च्यानल माथि उठ्नको लागि ग्रो हुनेछ। यति पनि कन्जुसाइ तपाईँले भने गर्दैन गर्नु होला, प्लिज यहाँलाई अगाडि बढ्नु होला। अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ मेष राशिदेखि मीन राशिसम्म जति पनि तपाईँ रहनुहुनेछ, तपाईँको जन्म वैशाखमा भएको छ भने के रहने गर्दछ त यहाँलाई म बताउन चाहन्छु। सुरुमा त यहाँलाई मेष राशिको, मेष राशिमा सूर्य ग्रह परम उच्च हुने गर्दछन्। यहाँको लागि हेर्नुहोला, सूर्य ग्रह त अङ्क 1मा सूर्य ग्रह उच्च हुन्छ भने जुन अङ्क स्थानमा सूर्य ग्रह उच्च हुन्छन् त्यसैको अपोजिट अर्थात् कार्तिक महिनामा अङ्क 7मा सूर्य ग्रह परम नीच हुने गर्दछन् भने तपाईँले वैशाख महिनामा जन्म भएको छ भने तपाईँको लग्नमा सूर्य ग्रह उच्च रहनुले जीवनलाई आत्माको कुराहरू, जोस जाँगरका कुराहरू धेरै कुरामा यसले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। पञ्चम स्थानको अङ्क 5 भनेको सूर्यको घर हो। जुन स्थानको मालिक लग्नमा गएर त्यो पनि परम उच्च भएर बस्दै गर्दाखेरि यहाँको जीवनमा चाहिँ तपाईँ जीवनको सुरुवाती चरणमा धेरै ठुलो प्रकारको सङ्घर्षहरूबाट तपाईँ अगाडि जुझ्नुहुनेछ। जसको जन्म तपाईँको वैशाखमा भएको छ भने तपाईँको जीवन मान्नु होला, तपाईँले धेरै कठिनाइ बावजुदहरू पनि तपाईँले गएर बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने होइन, दुःख के हो, सङ्घर्ष के हो, काम के हो, यी इभन कुराहरूको सङ्घर्षमय एउटा त्यो जीवनबाट तपाईँ गुज्रेर तपाईँ अगाडि बढ्नु भएको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँले दुःख चिनेको कारणले गर्दाखेरि हिजो जुन प्रकारको दुःख कष्टहरू तपाईँ त्यो प्रकारको सामना गरेर आउनु भएको थियो, त्यो सामना त्यो दुःख कष्टलाई जीवनको एउटा त्यो उज्यालो एउटा बत्ती जस्तो प्रकारको एउटा हिरा जस्तो चम्किलो चमकदार विषयवस्तुहरू त्यस्तो खालको लाइफ तपाईँले दिँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको जन्म वैशाख महिनामा रहनु अत्याधिक धेरै भाग्यमानी, अत्याधिक धेरै महत्त्वपूर्ण हुने गर्दछ। जुन कारणले गर्दाखेरि तपाईँ धेरै कुरामा तपाईँ साहसिलो हुनुहुन्छ। किनभने साहसिलो हुनुहुन्छ त भन्दा दुःख, सङ्घर्ष, पीडा यी सबै कुराहरूको सामना, त्यो खालका कष्टकरहरू जुन त्यो हावा हुन्डरीहरू सबै जीवनमा तपाईँले सामना गरेर त अगाडि बढ्नु भएको छ हो। यी सबै कुराहरू अगाडि बढ्दै गर्दाखेरि तपाईँले त जीवनमा दुःखबाट नआत्तिने, सुखबाट नमातिने त्यो एउटा जुन आत्मसाथको एउटा वचनलाई तपाईँले पालना गरेर अगाडि बढ्ने त्यो एउटा प्रण तपाईँमा लिनुहुनेछ तपाईँले। त्यो मानेमा तपाईँको जीवन धेरै राम्रो खालको बाटोतिर तपाईँ जाँदै गर्नुहुनेछ।
प्रेम जीवन कस्तो रहन सक्छ? प्रेम जीवन भन्दाखेरि यहाँको लागि प्रेम भन्दा अगाडि मैले यहाँको लागि चर्चा गर्न चाहन्छु। तपाईँलाई सूर्य ग्रह उच्च रहनु भनेको तपाईँको जीवनमा चाहिँ यसले सूर्य ग्रह सरकारी सेक्टरको समय तपाईँलाई सबैभन्दा बढी महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई रहने गर्दछ। तपाईँ यदि वैशाख महिनामा तपाईँको जन्म भएको छ भने तपाईँ सरकारी सेक्टर खानको जागिर खानको लागि अथवा तपाईँले लोकसेवाहरू पढेर पास गर्नको लागि हैन, शिक्षाको एउटा त्यो नयाँ त्यो ज्योतिलो एउटा घामबाट तपाईँ अगाडि बढ्नको लागि तपाईँको जीवनमा सुन्दर प्रकारको एउटा जीवन जुन एउटा रङ्गिन एउटा संसार तपाईँले देखाउनको लागि, त्यो खुसी प्राप्त गर्नको लागि, त्यो खुसी चिन्नको लागि तपाईँलाई यो समयले तपाईँलाई दिनेवाला छ। जुन तपाईँ सरकारी सेक्टर, गभर्मेन्ट सेक्टरको कार्यक्षेत्रमा तपाईँलाई ग्रह गोचरले लानको लागि सूर्य ग्रहले आत्माले तपाईँलाई भरपुर मात्रामा साथ दिन सक्नेछ। जुन तपाईँको जन्म यदि वैशाखमा भएको छ भने मान्नु होला तपाईँको लागि सरकारी सेक्टर, गभर्मेन्ट सेक्टर, सरकारी सेक्टरको त्यो सिन्दुर लाउने, सिन्दुर पहिरिने अर्थात् त्योबाट तपाईँले नुन पानी खाने त्यो खालको योग तपाईँको लागि बनेको छ। जुन खालको ग्रहको योगले गर्दाखेरि तपाईँको लागि वैशाख महिनामा जन्म लिनु तपाईँलाई यति राम्रो खालको योग हो कि जुन यसले आफूलाई धेरै लाइफस्टाइललाई बदल्ने खालको योगहरू हो, त्यो खालको स्वभावमा तपाईँको पर्नुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँको जागिरको कुराहरूमा भने जस्तो प्रकारको जागिर योगहरू तपाईँलाई प्राप्त रहनेवाला छ। यदि तपाईँ अल्छी गर्ने र त्यो खालकोलाई चाहिँ अलिकति चाहिँ गएर भोलि बादका विषयवस्तुलाई तपाईँ ढाल्नुहुन्छ भने तपाईँमा त्यो प्रकारका पनहरू, जागिर, सरकारी जागिरका योगपनहरू तपाईँलाई नरह पनि सक्छ। तर तपाईँ सरकारी जागिर नखाए तापनि तपाईँ देश विदेशसम्म चार्न सक्ने त्यो एउटा धृष्टता, त्यो एउटा आँट तपाईँमा रहने गर्दछ। यदि तपाईँ वैशाखमा जन्म हुनुले तपाईँ जुन प्रकारको कर्म गर्नुहुनेछ नि त्यो कर्ममा केही न केही प्रकारको नयाँपन, नयाँ ढङ्गबाट तपाईँ गर्न अगाडि बढ्नुहुनेछ। जुन प्रकारको योगले गर्दाखेरि तपाईँलाई जागिरप्रति, तपाईँको आफ्नो काम पेसा यो प्रति तपाईँलाई गएर एकदम धेरै वफादार बनाएर लानेवाला छ। आफ्नो काम कर्मको प्रति पाटोमा तपाईँ सफल बन्नुहुनेछ तपाईँको लागि। अब यहाँको लागि तपाईँको जन्म यदि वैशाखमा भएको छ भने प्रेम जीवन कस्तो रहन सक्छ त, यो कुराको जानकारी गराउन चाहन्छु। यदि तपाईँको लागि सूर्य ग्रह उच्च रहनुले, सूर्य ग्रह भनेको एउटा आत्माको कारक ग्रह हो। सूर्य ग्रह तपाईँको उच्च भएको छ भने तपाईँको विचारहरू, सोच विचारहरू, हेबिटहरू, काम गर्ने स्टाइलहरू, तपाईँको लाइफस्टाइलहरू धेरै राम्रो हुने गर्दछ क्या। तपाईँको राम्रै प्रकारको चाहिँ देखिने, राम्रै प्रकारको जीवनशैलीहरू जिउने र अरूलाई पनि तपाईँसँग प्रभावित बनाउन सक्ने खालको क्षमता एकदम धेरैभन्दा धेरै रहने गर्दछ। तपाईँमा थोरै ग्रहको प्रभावले गर्दा तपाईँलाई घमण्डताहरू, कतिपय विषयवस्तुहरूका योग भने तपाईँको आफ्नो जीवनमा प्राप्त रहने गर्दछ। जुन घमण्डता, कतिपय कुरो अकर्मण्यताले तपाईँले बिर्सेर अगाडि बढ्दाखेरि यहाँको लागि प्रेम जीवन यो कुराले भने भरपुर मात्रामा राम्रो बनाउने गर्दछ। तर वैशाखमा जन्म हुँदाखेरि यहाँको प्रेम जीवन भने केही थोरै अस्थिरता त रहने गर्दछ। किन भन्दाखेरि प्रेमले के भन्छ, तपाईँको लागि जीवनमा चाहिँ कुनै पनि प्रकारका विषयवस्तुहरू त्यो ढाँट्न छल्न विषयवस्तुहरू प्रेमले जान्दैन कि प्रेम आफैमा त एउटा पवित्र चिज हो। जुन कुराले गर्दाखेरि जो यदि तपाईँको वैशाखमा जन्म भएको छ भने तपाईँ झुटोपन, झुटो खेती गर्न सक्ने होइन, त्यो खालका विषयवस्तु तपाईँमा बढी विद्यमान रहने हुने गर्दछन्। तपाईँ झुटो कुरा बोलेर पनि आफूलाई बढी लोकप्रियता बनाउन सक्ने खालको सम्भावना भने प्रबल रूपबाट बनिएको कुराहरू छ तपाईँको लागि। त्यसैले प्रेम जीवन केही थोरै चुनौतीपूर्णका वातावरण तपाईँलाई रहने गर्दछन् प्रेम जीवन। अब लाग्न चाहन्छु दाम्पत्य जीवन होइन। भनेपछि यदि तपाईँको जन्म वैशाखमा भएको छ, सूर्य ग्रह त उच्च छ, अरू अरू ग्रहहरू पनि कस्तो अवस्थामा छ त्यसमा त मूलत महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँलाई पर्छ नै पर्छ। तर यदि तपाईँलाई वैशाखमा जन्म भएको छ भने तपाईँको दाम्पत्य जीवन पनि तपाईँ आफूले छानेको, तपाईँ आफूले गएर चुज गरेको अनुसारबाट अगाडि बढ्ने गर्दछ। तपाईँको जन्म वैशाखमै हुनुको कारणले गर्दाखेरि, आत्मविश्वासकै कारणले गर्दाखेरि तपाईँको लाइफस्टाइल, दाम्पत्य जीवन सहज ढङ्गबाट जाने गर्दछ। सूर्यको धर्म के हो? उज्यालो दिनु हो। सूर्यको धर्म के हो? यसले गर्दा ठुलालाई होस् सानालाई होस् समान प्रकारको भेदभाव नगरिकन त्यो एउटा आफ्नो अस्तित्व, आफ्नो प्रभाव पारिरहनु हो। त्यो कारणले गर्दाखेरि तपाईँको लाइफमा के रहने गर्दछ, कहिले तपाईँलाई यसले माथि हाइल्यान्डमा लान्छ यो मिड लाइफको बढी पाटो भने कहिले तपाईँलाई अलिकति डाउन बनाउँछ। किन भन्दाखेरि सूर्यको प्रभावै त्यो दिइरहनु हो। जुन खालका विषयवस्तु तपाईँले जति लिन चाहनुहुन्छ त्यो लिन चाहेको विषयवस्तु लिने र त्योभन्दा बढी लिनुहुन्छ भने ऊर्जाहरू बढी डिसब्यालेन्स रहनुको खालका योगले गर्दा पनि तपाईँलाई म्यारिड लाइफमा केही अप्यान्नहरू यसले बनाउने गर्दछ। वैशाखमा यदि जन्म भएको छ भने तपाईँको जीवनमा चाहिँ म्यारिड लाइफले चाहिँ एउटा यस्तो जुन चरम एउटा उत्कर्ष, एउटा त्यो पीडा समस्याका योहरू सम्झिँदा पनि यो प्रकारको छेडकोपट्टि पाटोमा मेरो लाइफ धन्य सकिसकेको थियो, मेरो लाइफकोपट्टि पाटो गइसकेको छ, तर मैले यो ढङ्गबाट सेटल गरेर यो ढङ्गबाट ट्याकल गरेर अगाडि बढ्दाखेरि राम्रो भएको हो भन्ने जस्तो स्मरण गर्न सक्ने लाइफ चाहिँ तपाईँको जीवनमा पक्का पक्की हुन खालको योहरू बनेको कुराहरू छ। यदि तपाईँको जीवनमा चाहिँ वैशाखमा जन्म हुँदाखेरि कार्यक्षेत्र के कस्ता खालका योहरू रहनेवाला हुन्, कार्यक्षेत्र तपाईँलाई कस्तो रहन सक्छ त भन्दाखेरि तपाईँ जुन प्रकारको अफिस गर्नुहुन्छ, अफिसमा यदि काम गर्नुहुन्छ भने तपाईँ आफूले अरूलाई पनि रोजगारी दिन सक्ने एउटा क्षमतामा तपाईँ प्रवेश गर्नुहुनेछ। के भन्दाखेरि त्यो तपाईँको कर्म नै अलिक बढी प्रभाव यो पर्फर्मेन्स हुनेछ क्या। अरूलाई आफ्नो काम मात्रै होइन कि अरूलाई पनि काम गर्न सक्ने एउटा त्यो लालायित बनाउन सक्ने खालको क्षमतामा तपाईँ रहनुहुनेछ। त्यसैले तपाईँको वैशाखमा जन्म भएको हुनाले तपाईँको शरीर जवानीकोपट्टि पाटोमा तपाईँलाई एकदम धेरै स्ट्रङ रहनेवाला छ भने जीवनको पछाडिको कालखण्डमा तपाईँलाई यहाँलाई भने यहाँलाई काम कार्यहरू धेरै कुराहरू गर्नको लागि भने यसले अलिकति गरेर तपाईँलाई थोरै समस्याका योगहरू बनाउन सक्ने खालका योगहरू भने तपाईँलाई रहिरहेको कुराहरू छ। जुन कार्यक्षेत्र तपाईँको स्ट्रङ रहने गर्दछ, बलियो रहने गर्दछ। तपाईँ जुन काम गर्नुहुनेछ भविष्यसम्मलाई सोचेर काम कार्यहरू तपाईँले गर्नुहुनेछ। यहाँको लागि अब शिक्षातिर चर्चा गर्न चाहन्छु। पढालेखाइको विषयवस्तुमा चाहिँ तपाईँले आफूले अध्ययन गर्ने क्षेत्र, तपाईँले जुन विषयवस्तुहरू लिएर अगाडि बढ्नुहुनेछ नि, चाहे कमर्स लिनुहुनेछ, चाहे तपाईँ शिक्षा लिनुहुन्छ जुन एजुकेसन लिनुहुनेछ, चाहे तपाईँ इन्जिनियर पढ्नुहुन्छ, चाहे तपाईँ अरू कुनै प्रकारको बिजनेसम्यानहरू कतिपय विषयवस्तुको योहरू रहनुहुनेछ, यी सबै कुराहरू लिएर अगाडि बढ्दाखेरि तपाईँमा एउटा आत्मविश्वास चाहिँ एकदम धेरै महत्त्वपूर्ण योग छ क्या, जो कसैलाई पनि प्रभावित बनाउन सक्ने क्षमता होइन, शिक्षाबाट तपाईँले आफ्नो एउटा पहिचान दिन सक्ने क्षमता। त्यही कारणले गर्दाखेरि तपाईँले कमर्स विषयवस्तुहरू भन्दा यहाँले म्याथमेटिकलहरू यहाँ यस्तो विषयवस्तुहरू लिने होइन, यो कुराहरू तपाईँको लागि सबैभन्दा बढी राम्रो छ। पढाइ लेखेकोपट्टि पाटो तपाईँलाई चाहिँ यदि तपाईँको सूर्यग्रह कुण्डलीकोमा उच्च छ, वैशाखमा जन्म भएको छ भने अरू ग्रहको पोजिसन हेरेर तपाईँलाई कुन ग्रहको दशा चलेको छ त्यो अनुसारबाट तपाईँको पढाइ लेखाइहरू पनि सकभर राम्रै ढङ्गबाट जानेवाला छ। यता कता कतिपय लाइफको पाटोमा हेर्नु पर्दाखेरि एभरेजमा तपाईँको लागि चाहिँ राम्रै ढङ्गबाट जानेवाला छ तपाईँको शिक्षा सम्बन्धी। अब पेसाहरू तपाईँले के काम गर्न उपयुक्त रहन सक्छ भन्दाखेरि सूर्य ग्रह बलियो भएका प्रिय महानुभावहरू तपाईँलाई यहाँको लागि हेर्नु पर्दाखेरि स्ट्रङ खालको हुन्छ नि धातुहरू सम्बन्धीको काम कार्य गर्न उपयुक्त छ तपाईँलाई। यहाँले धातु सम्बन्धीको भनेको हार्डवेयर सम्बन्धीका पनि तपाईँलाई राम्रो रहनेवाला छ। सूर्य ग्रहले निर्माण सम्बन्धी ठोस खालका काम कार्य पनि तपाईँले गर्नलाई सबैभन्दा बढी उत्तम छ। कतिपय कुराहरू तपाईँको लागि अरू ग्रहको प्रभावसँग हेर्नु पर्दाखेरि तपाईँको आत्मविश्वासिलो कामहरू गर्ने होइन, साहसिलो खालका सेक्टरका काम कार्यहरू गर्ने, गाईहरू सम्बन्धी कामहरू पनि तपाईँलाई राम्रो रहने होइन, खेती किसानीका विषयवस्तु पनि तपाईँलाई सबैभन्दा बढी राम्रो नै रहनेवाला छ है। तपाईँले गर्नुभएको काम अरूलाई पनि प्रभावित बनाउन सक्ने त्यस्तो खालको कामहरू, सिपसँग सम्बन्धित, कलासँग सम्बन्धित, क्षमतासँग सम्बन्धित त्यस्तो खालको पेसाहरूको विषयमा तपाईँलाई सबैभन्दा बढी राम्रो छ। जस्तो यहाँले अलिक हार्ड खालको ठोस खालका काम कार्यहरू गर्न तपाईँलाई सबैभन्दा उपयुक्त रहने चाहिँ यो कुराले देखाउन सक्छ। यदि तपाईँको मेष राशिबाट मीन राशि छ भने तपाईँको जन्म चाहिँ फेरि वैशाखमा भएको छ भने तपाईँले माथि भनेका विषयवस्तुहरू जीवनमा कुनै कुनै प्रकारको समयमा कुनै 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 प्रकारको कालखण्डमा तपाईँले अवश्य पनि त्यो विषयवस्तुहरू तपाईँले सामना गर्नुभएको छ, त्यो प्राप्त गर्नुभएको छ। जुन खालको यसले गर्दा तपाईँको जीवन शून्यबाट तपाईँ हिरो बन्नुहुनेछ। तपाईँ यदि वैशाखमा जन्म भएको छ भने तपाईँ यदि सेलिब्रेटीहरू तपाईँले चिन्नुहुनेछ। म यहाँलाई विभिन्न प्रकारको उदाहरणहरू पनि दिन चाहन्छु। गीत सङ्गीतको क्षेत्रमा एउटा राज गर्नुभएको छ चर्चित कलाकार टिका सानु, उहाँको जन्म पनि वैशाखमै भएको छ। यति बेला काठमाडौँ महानगरपालिकाको जुन मेयर हुनुहुन्छ बालेन्द्र शाह, उहाँको जन्म पनि वैशाखमै भएको छ। यदि हाम्रो गाउँठाउँमा यस्तै प्रकारका व्यक्तिको तपाईँ यदि कोही कसैको वैशाखमा जन्म भएको छ भने हेर्नु होला, उनीहरूको आत्मविश्वास आत्मबलहरू अरूको भन्दा स्ट्रङ रहने गर्दछ। उनीहरू कुन लेभलबाट कस्तो तरिकाले सङ्घर्ष गरेर कुन तरिकाले आइरहेको योगहरू लाइफमा दिने गर्दछ। उहाँको लागि त्यस्तो खालका व्यक्तित्वहरूले जीवनलाई छुट्टै ढङ्गबाट अगाडि लान सक्ने क्षमता छ। तपाईँ पनि त्यो भित्रमा तपाईँ सङ्घर्ष मेहनत गर्नेमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न, तपाईँको जीवन कस्तो खालका विषयवस्तुहरू भइरहेका छन्, प्लिज यहाँले चाहिँ यो भिडियोमा हेरिसकेपछि कस्तो छ तपाईँको लाइफस्टाइल, के के छन् यी भनेको कतिपय विषयहरू तपाईँको जीवनमा भाषै भएको छैनन्, त्यो कुरा तपाईँले भने कमेन्ट गर्नु भने अवश्य पनि पर्दछ। तपाईँ चाहे विदेशमा रहनुहुन्छ, तपाईँ जाइरहनुहुन्छ वा तपाईँ काम गर्नुहुनेछ, कुनै पनि कर्ममा तपाईँ यदि तपाईँ सम्मिलित हुनुहुन्छ नि हो, तपाईँको जीवन कस्तो ढङ्गबाट अगाडि बढिरहेको छ, तपाईँको लाइफस्टाइल कस्तो छ, यी माथि भनेको कुराहरू मिलेको छ, तपाईँ धेरै दुःख र कष्टको परिस्थितिबाट तपाईँ सामना गरेर सुन्दर प्रकारको लाइफमा तपाईँ अगाडि बढ्नु भएको छ। अहिले त आनन्दशाले पुग्नेछ, खाना लाउन पुगेको छ, आनन्द छ भन्नेहरूको लाइफमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ वैशाखमा जन्म भएको छ भने तपाईँ मेष राशिदेखि मीन राशिसम्मको लागि प्लिज भिडियोमा कमेन्ट गर्नुहोला। यो कमेन्टको अपेक्षा राख्न चाहन्छु र तपाईँ मसँग जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुन्छ। यो विशुद्ध अनलाइन नम्बर हो। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज भिडियोमा तपाईँ पहिलोपल्ट हेर्नु भएको छ भने यसलाई सब्सक्राइब गर्न भने नभुल्नु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक भने गर्न नबिर्सिनु होला। च्यानल डाउन भइसकेको छ, फेरि पनि अन्तिममा तपाईँलाई यहाँ 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, कमेन्ट अनिवार्य रूपबाट गरिदिनु होला भन्दै तपाईँको माझबाट म बिदा लिन चाहेँ। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।